नायिका आँचल शर्मा यति बेला टक अफ the town बनेकी छन्। तपाईँलाई जानकारी गराउँ, नायिका आँचल शर्मा टक अफ the town बन्नुको कारण उनको कुनै सिनेमा रिलिज भएर वा कुनै सिनेमा ब्लकबस्टर भएर भने होइन। नायिका आँचल शर्मा विशेष गरी यो वर्ष दाल भात तरकारीको औसत सफलताले धेरै खुसी हुन सकेनन् जति उनी खुसी हुनुपर्ने थियो। त्यसपछि भने आँचल शर्माले अहिलेसम्म झिङ्गे दाउ नामको एउटा सिनेमा मात्र साइन गरेकी छन् र झिङ्गे दाउ नामको सिनेमाको छायाङ्कन अहिलेसम्म सुरु भएको छैन। उनै आँचल शर्मा यति बेला भने डाक्टर उदिप श्रेष्ठको प्रेममा यति धेरै मस्त छिन् कि उनले जिन्दगीको सबैभन्दा मिठो एक वर्ष समेत बिताएको उल्लेख गरेकी छन्। तपाईँलाई जानकारी गराउँ, उदिपसँग भएको भेटको दिनलाई उदिप र आँचलले एक आपसमा सेयर मात्र गरेका छैनन्, त्यसलाई निकै मजाले वर्णन पनि गरेका छन्। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, नायिका आँचल शर्माले उदिप श्रेष्ठसँग बितेको एक वर्ष जुन रहेको छ, अझ भनौँ जुन दिन उनी र उदिप श्रेष्ठबीच भेट भएको थियो, तपाईँलाई जानकारी गराउँ त्यो दिनबाट उदिप श्रेष्ठसँग जुन खालको पलहरू उनले बिताएकी छन् त्यो पललाई निकै नै खुसीको पल भनेकी छन् र उदिप र आँचलले जिन्दगीको सबैभन्दा मिठो त्यो पल एक वर्ष भएको पनि उल्लेख गरेका छन्। आँचल र उदिप एक आपसमा तस्बिर सेयर गर्दै लेख्छन्, तिम्रो खुसी, तिम्रो माया र तिम्रै ममताले गर्दा मैले जिन्दगीको सबैभन्दा मिठो एक वर्ष बिताएको छु। नायिका आँचल शर्मा र उदिप श्रेष्ठबीच बिहेको चर्चा पनि नभएको होइन। यो वर्ष नै उनीहरूबीच बिहे हुँदैछ भन्ने खालका चर्चा पनि चलेका छन्, तर अहिलेसम्म आँचल र उदिपले यो विषयमा कुनै पनि जानकारी भने गराएका छैनन्। नायिका आँचल शर्मा यति बेला म्युजिक भिडियोमा सर्वाधिक धेरै व्यस्त छिन्, जसले यो वर्ष अभिनय गरेको दाल भात तरकारी हिट भए पनि उनलाई त्यो खालको सिनेमाको अफर आउनुपर्ने थियो, त्यो अनुसार आएको भने छैन र आँचल भने बिस्तारै घरयासी जीवन बिताउने मोडमा पनि पुगेको बताइन्छ। हुन त उदिप र आँचलले आजसम्म बिहेको बारेमा कुनै पनि जानकारी गराएका छैनन् र सार्वजनिक रूपमा मिडियामा पनि उनीहरूले अहिलेसम्म एक आपसमा इन्टरभ्यू भने दिएका छैनन्। तर उनीहरूको जुन खालको स्टाटस, जुन खालको प्रेम लाभहरू देख्न सकिन्छ त्यसले पनि बुझिन्छ उनीहरू प्रेममा निकै नै मस्त छन्। र आँचलका र उदिपका फेसबुक र इन्स्टाग्रामहरू चेक गर्ने हो भने अहिले सर्वाधिक धेरै उनीहरूको तस्बिर नै देखिएको पाइन्छ। दर्शकवृन्द, आँचल र उदिपले जिन्दगीको निकै मिठो एक वर्ष र त्यो भेट, अझ भनौँ अक्टोबर 31 को जुन भेट रहेको छ त्यो भेट र आजको दिनसम्म आइपुग्दा एक आपसमा जुन खालको साथ र सहयोग पाएका छन् त्यो साथ र सहयोगलाई निकै नै मिठो पनि भनेका छन्। नेपाली सिनेमा इन्डस्ट्रीमा चलचित्र 9.4बाट नेपाली फिल्म इन्डस्ट्रीमा उदाएकी नायिका आँचल शर्मा आजका दिनमा आइपुग्दा नेपाली फिल्म इन्डस्ट्रीमा अझै पनि इस्टाब्लिस हुनको लागि सङ्घर्ष गरिरहेकी छन्। तर यति बेला उनको करियर विशेष गरी प्रेमको चर्चाले बढी चर्चित बनिरहेको छ। हुन त आँचल र उदिपको जिन्दगी निजी मामला हो, उनीहरू आफ्नो निजी मामलामा जे गरून् त्यसमा धेरै खालको बहस गर्न आवश्यक छैन भन्ने पनि दर्शकहरूको प्रतिक्रिया हुन सक्छ। तर एउटा सेलिब्रेटी भइसकेपछि नेपाली मिडियामा दर्शकहरूको चासोमा पर्नु कुनै नौलो कुरा भने होइन। र हिजो आज त उदिप र आँचल आफै पनि गसिपमा रमाइरहेका छन्, उनीहरू नै टक अफ the town बनिरहेका छन् कलिउड सिनेमा नगरीमा। दर्शकवृन्द, तपाईँ उदिप र आँचलको जुन जोडी छ र आँचलले उदिपसँग बिताएको एक वर्ष जिन्दगीको सबैभन्दा मिठो र निकै नै चाँडो गएको, अझ भनौँ आँखा झिमिक्क पार्दा नै गएको भनेर आँचल र उदिपले जुन खालको उल्लेख गरेका छन्, तपाईँ यो जोडीको बारेमा के भन्नुहुन्छ? र आँचल र उदिपले बिहे गर्ने जुन खालको चर्चा परिचर्चा छ, यो जोडीले बिहे गरेर घरजम गर्दा के हुन्छ तपाईँ प्रतिक्रिया दिन सक्नुहुन्छ। र हिट नेपालको रिपोर्टमा हामी तपाईँलाई यस्तै खालका रमाइला गसिपहरू पनि प्रस्तुत गर्दै जानेछौँ। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुराहरू हिट्छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट्छन्।